नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा जुन क्राउड डिजाइनबाट चाहिँ जुन क्राउड डिजाइन भन्ने एउटा वेबसाइट छ, त्यहाँबाट चाहिँ हामीले चाहिँ लोगो डिजाइन गरेर चाहिँ हैन अन्य कुराहरू चाहिँ जुन तपाईँ बिजनेस कार्डहरू धेरै सर्भिसहरू छन् है, हामीले चाहिँ आफूसँग रिलेटेड हैन जुनसुकै सर्भिसलाई पनि मनपर्ने कुनै एउटा सर्भिसलाई क्रिएट गरेर हामीले चाहिँ मजाले चाहिँ हाम्रो इन्कमलाई बढाउन सक्छौँ, मजाले हाम्रो मनकी आम्दानी गर्न सक्छौँ। यसमा चाहिँ कुनै स्किल पनि चाहिँदैन, धेरै जरुरत पनि पर्दैन, हामीलाई स्किल पनि चाहिँदैन, पढे लेखेको मान्छे पनि हुनु पर्दैन हैन, त्यसको धेरै टाइम पनि दिनु पर्दैन यसमा चाहिँ है। तपाईँ हाउस वाइफ हुनुहुन्छ अर्थात् टिचर हुनुहुन्छ अर्थात् कुनै जब हुनुहुन्छ, जब गर्नुहुन्छ, जबलेस हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, सबैले चाहिँ मजाले यसमा चाहिँ काम गर्न सक्छन्। तर कसरी गर्ने त्यसमा होइन, कुन प्लेटफर्म हो, गर्ने मेथडहरू के छ, त्यो कुराहरू म यसमा सिकाउने नै छु। त्यो सिक्नुभन्दा पहिला यदि च्यानललाई सब्सक्राइब, भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। अब जाउँ हामी एउटा कुनै ब्राउजरमा जाउँ है त। अब यहाँ गएर तपाईँले जस्तै designcrowd.com हानिदिनुहोस्। अब designcrowd.com हानिदिनु फर्स्ट साइट खुल्छ है, यो अफिसियल साइट हो हैन, यहाँ तल पनि छन् त हैन। अब यो सेकेन्ड साइट आउँछ है, यो design crowd freelance logo design web design भन्छ। यहाँ गएर तपाईँ यहाँ क्लिक गरिदिनुहोस् है। अब त त्यसपछि यहाँ देखाउँछ get the performance custom design every time भन्छ है। डिजाइन पर प्रोजेक्ट 2 देखि 25 भन्छ। कम्प्लिट प्रोजेक्ट तपाईँको 1,28,846 प्रोजेक्ट यसमा कम्प्लिट भइसकेको छ। फ्रिलान्सर कति छन्? 12,04,400 भनेको 4400 चाहिँ हाम्रो यसमा फ्रिलान्सरहरू छन् है, यसमा 12 लाख छन्। अब तपाईँको यसमा चाहिँ गर्न सकिने our design service हुन्छ, यसमा गर्न सकिने लोगो डिजाइन भयो, बिजनेस कार्डहरू भयो, तपाईँको वेब डिजाइन भयो, अनि फ्लेयर डिजाइन भयो, graphic design, T shirt design है। टी सर्ट डिजाइन पनि तपाईँले यसैमा गर्न सक्नुहुन्छ। अल क्याटेगोरीमा जाउँ भने तपाईँ 3D design, app design होइन, सबै कुराहरू तपाईँले यसमा मजाले गर्न सक्नुहुन्छ। यसमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू के छ भने एकदम ध्यान दिएर तपाईँले अकाउन्ट बनाउनु, नत्र यो तपाईँको एकदम जेन्युन साइट हो होइन, एकदम ट्रस्टेड साइट हो। तपाईँको एकैछिनमा 1 मिनटमा ब्यान गर्नुहुन्छ है यो साइट तपाईँले। इमेल मार्केटिङ डिजाइन भयो होइन, सबै कुराहरू यसैमा छ। फेसबुक डिजाइन भयो तपाईँले होइन, यो सबै सर्भिसहरू छ, युट्युब डिजाइन पनि छ यसमा। अब यसमा चाहिँ हामीले चाहिँ काम कसरी गर्ने, अकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने त्यो कुराहरू सिकौँ सुरुमा। अब त्यसपछि हामी यहाँ रजिस्टरमा जान्छौँ है, रजिस्टरमा जान्छौँ। रजिस्टरमा गइसके पछाडि जस्तै यहाँनिर अब म फर्स्ट नेम राखिदिन्छु है। अनि त्यसपछि हामीले चाहिँ 8वटा क्यारेक्टरको बनाइसके पछाडि हामी कस्टमर होइन कि I'm designer है, डिजाइनर गरेर I'm not a robot गरेर तपाईँले कन्टिन्यू गरिदिनुहोस् है। तपाईँको अब यो भइसक्यो होइन। तपाईँको इमेलमा यहाँ एउटा चाहिँ कन्फर्मेसन आएको छ है, कन्फर्म your email address गरिदिनुहोस् पहिलो कुरो। अब त्यति गरिसकेपछि तपाईँको यहाँ इमेल भइसकेको छ, फर्स्ट नेम राखिदिनुहोस् है, फर्स्ट नेम छँदैछ, लास्ट नेम राखिदिन्छौँ। अनि पासवर्डको लागि पासवर्ड भइहाल्यो, तपाईँको फोन नम्बर भयो फोन नम्बर पनि राखिदिनुहोस् है। र फोन नम्बर राखेँ, कम्पनी नेम पनि राखिदिन्छु, जस्तै हुलास स्टिल पनि राखिदिएँ, आफ्नो एड्रेस राखिदिनु होला है त। एड्रेस राखिदिएँ, सिटी राखिदिनु, सिटी स्टेट राखिदिनुहोस्। अब पोस्ट कोड 10,900 होइन, नेपाल नेपाल भइहाल्यो है। त्यसपछि अब यति राखिसके पछाडि तपाईँको यहाँनिर अपडेट डिटेल भन्नेमा जानुहोस्। तपाईँको सक्सेसफुल भइसक्यो। अब successful account detail have been successful updated भन्छ। अब तपाईँ आफ्नो यहाँ प्रोफाइल पनि हेर्न सक्नुहुन्छ, प्रोफाइल सेटिङमा जानुहोस्। अहिलेसम्म हाम्रो प्रोफाइल स्टेट भनेको तपाईँ 0% कम्प्लिट है। अब कम्प्लिट गर्नलाई क्लिक here यहाँ जानुहोस्। अब तपाईँको यहाँ डिस्प्ले नेम छ, तपाईँ यो प्रोफाइल क्रिएट गर्नलाई डिस्प्ले नेममा छ, डिस्प्ले नेममा जस्तै मैले सर्च 90 राखिदिन्छु होइन। अब सर्च भएर लास्ट नेममा चाहिँ जस्तै मैले यो राखिदिएँ होइन। अनि चाहिँ नेपाल नेपाल भयो, पाइनियर एकाउन्ट छ, जस्तै पेपल भयो, अर्थात् पेपलमा राखेँ मैले। पेमेन्ट इमेल भनेको यो राखेर मैले जस्तै यहाँनिर क्रिएट एन्ड कन्टिन्यू भन्ने गरिदिन्छु है। यो हाम्रो प्रोफाइल कति पर्सेन्ट भयो तपाईँको 42% भइसकेको छ है। ऱ्याङ्क यहाँ छ, पोजिसनमा यहाँ देखाउँछ, पोजिटिभ यहाँ छ, सबमिसन यहाँ छ, अर्निङ यहाँ हाम्रो सबै कुराहरू देखाउँछ यसरी। अब हाम्रो रह्यो एड your topic भन्ने छ, टपिकमा जान्छौँ हामी।
टपिकमा हामीले कति थियो, हामीले चाहिँ यहाँ 12, म्याक्सिमम् 12वटा टिक मारेर लाउनु पर्दो रहेछ। अब यहाँ हाम्रो अटो कार्ड छ, यो छ, फ्ल्यासमा राख्छौँ होइन, डाटा बेसमा, फोटोग्राफी, यो भयो, कोरल ड्र भयो, वर्ड प्रेस थिम भयो, 3D modelling भयो होइन, यस वर्ड प्रेस प्लग भयो, SEO, photo editing, font, अरू कति भइसक्यो, कति भइसक्यो है यहाँ। त्यसपछि हाम्रो अपडेट भन्ने गरिदिन्छौँ, यहाँनिर 12 राखिदियो भनेपछि अब वेबसाइट राख्नु होला, वेबसाइट मसँग छैन। अब त्यसपछि एभाइलेबल फर वर्क भन्ने छ है, वर्कमा चाहिँ हामीले चाहिँ yes offer me work, I'm not available नगर्नु होला, हामीले चाहिँ काम गर्नुलाई के भने यस अफर we work भन्ने, अफर मी वर्क भन्ने चाहिँ हामीले चाहिँ यहाँ अनलाइनमा देखाउनु पर्ने हुन्छ। सो मेरो डिजाइन हुन्छ यहाँ यही राखिदिनु होला। त्यसपछि help us find you more jobs by telling us what language you speak भन्छ, हामीले इङ्ग्लिसै राखिदिउँ। त्यसपछि अर्को एउटा जर्मन पनि राखिदिउँ है, तपाईँले आफूलाई चाहिने कुराहरू त्यति राखिदिनु पऱ्यो। अनि त्यसपछि यहाँनिर एबाउटमा छ, यति राखिदिउँ है। यति राखेर हामीले चाहिँ यहाँनिर अपडेट भन्नेमा जाउँ। त्यसपछि इमेल सबमिसनमा जाउँ। यहाँ इमेल सबमिसनमा तपाईँले के छ यो सेटिङमा गरिदिनु होला। अब तपाईँ यहाँ है, अब तपाईँ काम कहाँ छ भने यहीँ छ। ए यहाँ जबमा गएर तपाईँ जबमा पनि हेर्नु, यहाँ के लोगो डिजाइन के के हामी यहाँ फाइन्ड the जब भन्ने छ, यहाँ फाइन्ड जबमा जाउँ। त्यसपछि यहाँ जबहरू सबै देखाउँछ, यो logo needed for detail surgery भन्छ, डेन्टल सर्जरी है। यहाँ छ तपाईँ सबै के गर्ने कस्तो गर्ने भनेर यहाँ सबै तपाईँको यहाँ चाहिँ एउटा डेन्टल सम्बन्धी हामीले लोगो बनाउनु पर्ने रहेछ है। यहाँ तपाईँको दिइसकेको छ, सबै कुराहरू यसैमा छ है। अब यहाँ यो कुरा सबै यहाँ दिइसकेको छ। अब के के गर्ने भन्ने यहाँ सम्बन्धी हामीले चाहिँ एउटा लोगो बनाउनलाई चाहिँ जस्तै हामीले चाहिँ लोगोमा जान्छौँ, यहाँ लोगो छ, क्यानभामा गएर लोगो बनाउँछौँ। यहाँनिर लोगो डिजाइनमा जाउँ, यहाँ लोगो डिजाइनमा गयौँ हामी। अब लोगो डिजाइनमा गइसके पछाडि यहाँ देखाउँछ कुन कुन लोगो हो तपाईँले। जस्तै यहाँनिर यो प्रो भयो, तपाईँ तिर्नु भएको भने तपाईँले यो फुल छ होइन। अब हामी फ्री हो भने फ्रीमा चाहिँ यो उसको आउँछ है, बिना वाटरमार्कवाला। अब जस्तै मानौ यो यसैलाई हेरौँ यहाँनिर है, कस्टमाइज यो डिजाइन भन्छ, यहाँ जानु, यहाँ तपाईँ भनेको कुराहरू यहाँ गरिदिनु होला है। अब यसलाई के के चाहियो यो लोगो डिजाइनमा भन्छ। अब यो I have a made one word भन्छ, वर्ड फर्म चाहियो, टेक्स्ट चाहियो होइन, but need a conversion to visual for subtitle for large print PNG चाहियो है। यसलाई चाहिँ ब्याकग्राउन्ड कस्तो चाहियो भनेपछि ट्रान्सपेरेन्ट चाहिँ ब्याकग्राउन्ड चाहियो है। अनि monogram logo like a modern graphic type design consider. अब यो लोगो चाहिँ बनाउनलाई यहाँ हामीले गइसकेका छौँ होइन, यहाँनिर गयौँ। अब यहाँ डेन्टल अब कस्टमाइज यहाँ जान्छौँ हामी, यसलाई कस्टमाइज गर्छौँ। अब यसको नाम राखिदिन्छौँ, जस्तै हामीले हिमालय डेन्टल यो राखिदिउँ, जति स्पेस गयो उति घुम्छ है यो। अब यहाँनिर गएर कुनै एउटा बाहिर ठाउँमा क्लिक गरिदिनुहोस्, तपाईँले यसलाई मिलाउनु होला पछि होइन, यहाँनिर तानेर मिलाउने हो, कसरी मिलाउने हो, यसलाई चाहिँ मजाले आफू तल माथि गरेर हुन्छ कि कसरी हुन्छ, यसलाई चाहिँ मिलाउनु होला। मैले यसलाई चाहिँ अलि यता राखेँ, यसरी मिलाउनु होला। अनि त्यसपछि यहाँ अर्को के राख्ने हो त्यो पनि राख्नु होला। डबल क्लिक गरेर यहाँ के लेखिदिनु होला, जस्तै मैले के लेखिदिएँ यसरी होइन। अनि यो अरू के राख्ने भए राख्नु होला, यहाँनिर राखेर अनि लोगो छ भने लोगो यसलाई यहाँ हटाउनु मिल्छ है। यो उसले लोगो दिएको हुन्छ, त्यो लोगो ल्याएर यहाँ राखिदिनु होला। यहाँ राखेर यहाँनिर गएर सेयरमा गएर तपाईँले डाउनलोड भन्ने हुन्छ, यहाँ पिएनजी उसलाई चाहियो कि पिएनजीमा थियो होइन, यहाँनिर कहाँ थियो पिएनजी, उसलाई चाहियो कुन फर्मेटमा थियो, पिएनजी फर्मेटमा थियो है। त्यही भएर यसलाई चाहिँ डाउनलोड गर्ने बेलामा पिएनजी यहाँनिर तलमाथि गरेर त पिएनजी, जेपिजी, अन्य कुराहरू के के पिडिएफमा पनि छ है। पिडिएफ छ, पिडिएफमा तपाईँ MP4 video चाहियो, भिडियो हामीलाई चाहिँ चाहियो होइन, हामीलाई पिएनजीमा चाहियो, पिएनजीमा गरेर तपाईँले यहाँनिर क्लिक गरेर पिएनजीमा यहाँ डाउनलोडमा गएर पिएनजी फर्मेटमा गएर यहाँनिर तपाईँले डाउनलोड गरिदिनु, तपाईँले डाउनलोड हुन्छ। त्यसरी यहाँ डाउनलोड हो, यो डाउनलोड हो। त्यसपछि हामीले कहाँ छ यहाँ काम भनेको यहाँ छ। अनि यो सबमिट your design भन्ने छ यहाँ। अब त्यसपछि यहाँ हाम्रो प्रोफाइल कम्प्लिट गर्न बाँकी छ। यहाँ धेरै कुरा एड पेमेन्ट छ, पेमेन्ट मेथड यहाँ राख्नुपर्ने रहेछ। अब कुनमा लिने हो भन्दाखेरि हामीले पेपालमा लिन्छौँ। पेपालमा लिइसके पछाडि मोर इन्फर्मेसन भन्छ यहाँ सेलेक्टेड एड गरिदिन्छौँ होइन। प्लिज इमेल पनि राख्नुपर्छ। इमेल राखेर जस्तै यो इमेल राखेर यहाँ सेभ गरिदिनु होला, त्यहाँ देखाउँछ मजाले। त्यसपछि तपाईँले आफ्नो चाहिँ अब सबमिट यो डिजाइनमा गइसक्यो तपाईँले आफ्नो काम जस्तै मैले यो अपलोड अफ फोटो हो भने चाहिँ यहाँ फोटो मेरो कुन हो, यही हो एउटा फोटो है। मैले इक्जाम्पललाई यो राखिदिएँ, जेपिजी फर्मेटमै छ यो। डिजाइन टाइटलमा के छ, लोगो डिजाइन राखिदिउँ है। अब ट्यागमा लोगो टाइप राखिदिउँ, त्यसपछि अर्को लोगो फ्रेम पनि राखिदिउँ, लोगो डिजाइन पनि राखिदिउँ। यति राखेर अब पोर्टफोलियो भिजिबिलिटीमा यस, अनि स्टक इमेजमा यस अर्थात् नो राखिदिउँ र सबमिट your logo भन्ने जानुहोस्। इरर देखायो मेरो, यहाँ सबै कुराहरू भरिदिनु होला। तपाईँले यहाँनिर यो राख्नुको रहेछ, यो राखेर यहाँनिर सबमिट गरिदिनु भयो भने प्रोसेसिङमा जान्छ। अब हाम्रो there are error in your form भन्छ, फर्म हाम्रो मिलेन है, यहाँनिर सोर्स पनि राख्नु पर्दो रहेछ। नो राखिदिन्छौँ, नो राखेर पनि के हुन्छ, नो राखेर यहाँ सबमिट गरिदिन्छौँ हामीले। ल यसै यति गरिसके पछाडि यसरी हाम्रो चाहिँ यो भइसक्यो है काम। यसरी हामीले चाहिँ काम तपाईँले चाहिँ यसरी काम लिने र काम दिने काम यसरी नै हुन्छ है। यति हो। तपाईँको प्रोफाइल चाहिँ हाम्रो 57% कम्प्लिट भयो, तपाईँको चाहिँ गर्नु होला है, राम्रो मजाले बनाएर प्रोफेसनल तरिकाले बनाएर यसमा काम गर्न सकिन्छ है। यो थियो। अब पे आउटको लागि तपाईँ भइहाल्यो। पे आउटको लागि फर्स्ट टाइम मैले उ गर्दाखेरि पहिल्यै सुरुमा देखाएको थिएँ, यो यहाँ छ। अब तपाईँ पे आउट छ, पे आउटमा तपाईँको यहाँ तपाईँ पे आउटमा चाहिँ एप्रुभ गर्ने कम्प्लिट गर्ने कि एप्रुभमा राख्नु होला होइन। त्यसपछि के छ, पेमेन्ट डेट कहिलेको डेट लिने हो, डेट यहाँ डेट राख्नु होला होइन। यो सबै राखेर मजाले काम गर्न सकिन्छ है। यति नै थियो आजको अपडेट। यदि भिडियो मन पऱ्यो भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब।